नमस्ते, म कमल न्याैपाने। मौलिक जराेकिलाे पार्टीले दिन दुगुना रात चौगुनाका हिसाबले काम गर्ने क्रममा हामीले यस वर्ष पुस 27 गते बडा महाराज धिराज पृथ्वीनारायण शाहको जन्म जयन्ती प्रत्येक वर्ष मनाइँदै आएको छ। यस वर्ष पनि युगद्रष्टा डाक्टर निर्मणि अधिकारी जराेकिलाे महाअभियानका संस्थापक अध्यक्षको तत्त्व आह्वानमा हामीले यस वर्षदेखि पुस 27 गते बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउँदै गर्दा निर्मणि अधिकारीको तत्त्व आह्वानमा हामीले हिमवत खण्डको पुनर्जागरणको दिवस कार्यक्रमको आयोजना यस वर्षदेखि गर्ने घोषणा गर्नुभएको छ। यो उहाँको चाहिँ सङ्कल्प हामी सारा सबैको सङ्कल्प बनेको छ। सो दिन बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई यस वर्षदेखि यो अहिले आउने 2078बाट बडा महाराज धिराज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसरलाई पारेर हामीले हिमवत खण्डको पुनर्जागरण दिवसको रूपमा हामीले मनाउने घोषणा गरेका छौँ। जुन बडा महाराज धिराज पृथ्वीनारायण शाहले नेपालमा गर्नुभएको योगदान, उहाँलाई राष्ट्रपिता भनेर हामीले चाहिँ भनिरहेका छौँ। उहाँले जुन बाइसे चौबिसे भुरे टाकुरे राज्यहरूलाई सिङ्गो नेपाल नामाकरण गरेर छरिएर रहेको हाम्रो यत्रतत्र रहेको भूगोललाई एउटा सिङ्गो नेपाल माला बनाउन उहाँको चाहिँ ठुलो योगदानको उहाँलाई कदर स्वरूप हामीले मौलिक जराेकिलाे पार्टीले 77वटा जिल्लामा, विभिन्न प्रदेशमा, विभिन्न ठाउँ ठाउँमा, जिल्लाका पनि विभिन्न विशेष विशेष चोक सहरहरूमा हामीले चाहिँ पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली मुद्रामा अङ्कित गरियोस् भनेर हामीले यो कार्यक्रमलाई व्यापक बनाएका पनि छौँ र यसलाई चाहिँ जनमत सङ्ग्रहद्वारा आफ्नो मतहरू, सारा जनताको मतहरू चाहिँ हामीले सङ्कलन गरेर सोही पृथ्वीनारायण शाहको जन्म जयन्ती को दिन पुस 27 गतेको दिन हामीले त्यो जनमत सङ्ग्रहको नतिजा पनि प्रकाशन गर्ने तयारीमा छौँ। जुन पृथ्वीनारायण शाहले नेपाललाई भौगोलिक रूपमा एकीकरण गर्ने क्रममा उहाँले नेपालमा भएका विभिन्न जात जाति, धर्म, भाषा, संस्कृतिलाई जुन यथावत राख्दै भूगोललाई चाहिँ सिङ्गो बनाउनु भयो, त्यही किसिमको चाहिँ हाम्रो मूल्य मान्यताहरूलाई पुनः स्थापित गराउँदै कसरी चाहिँ अहिले नेपालमा चाहिँ पृथ्वीनारायण शाहका बारेमा थोर धेरै सबैलाई थाहा होला, तर नेपालमा के भइदियो भने कसरी पृथ्वीनारायण शाह जस्तै बन्ने अथवा बनाउने भावी पुस्तालाई भन्ने कुराहरू नसिकाइएको छ। त्यही क्रममा अबका युवाहरूलाई कसरी चाहिँ पृथ्वीनारायण शाह जस्तै बन्न सक्छन् त, बन्नुपर्छ त, मार्ग के हो त भनेर चाहिँ यसमा चाहिँ हामीले पुनर्जागरणको अभियान थाल्नुपर्ने देखिएको छ। प्रत्येक वर्ष पृथ्वीनारायण जयन्ती त पृथ्वीनारायण शाहको जन्म जयन्ती त मनाइन्छ, तर चाहिँ पृथ्वीनारायण शाह जस्तै कसरी बन्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाइएको हामीले कहीँ कतै अध्ययन गर्न पाइरहेको अवस्था छैन। सोही क्रममा अब युवाहरूलाई जुन पृथ्वीनारायण शाहको त्यो उमेरमा जुन उहाँको 20 वर्षे उमेरमा जुन उहाँले साहसीपूर्ण चाहिँ कदम चाल्नु भएको थियो, अहिलेका युवाहरूमा हेर्ने हो भने उहाँले गरेको कदर, उहाँले गरेको चाहिँ त्यो चाहिँ उहाँको आँट, त्यो आकलन गर्ने क्षमता नभएको जस्तो देखिन्छ। जुन गर्न सकियो भने, नेतृत्वले गर्न सक्यो भने चाहिँ पृथ्वीनारायण शाहले छोटो सानो उमेरमा त्यसरी चाहिँ काम गरेको हामी इतिहास छ। जुन उहाँको यो कदरलाई अब उहाँको तस्बिरलाई नेपाली मुद्रामा अङ्कित गरिनुपर्छ भन्ने कामनाका साथ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू, जनमतको सङ्ग्रहको कामहरू गरेका छौँ, गर्दै आएका छौँ। अब पृथ्वीनारायण शाहले भन्नुभएको थियो, मेरा साना दुःखले आर्जेको मुलुक होइन भन्ने उहाँको दिव्य उपदेश छ। हामीले उहाँको दिव्य उपदेशलाई एकदम गहिरिएर सोच्ने हो भने कस्तो चाहिँ उहाँको चाहिँ उ छ, उहाँको चाहिँ बहुत मेहनत अथक प्रयास पछि यो नेपाल चाहिँ अहिले।
हामी जो छौँ नेपाल र नेपाली भनेर विश्वमा चिनिएका छौँ, उहाँको चाहिँ ठुलो योगदान छ। यो योगदानलाई हामीले सधैँ सदा र पुस्ता पुस्ता हस्तान्तरणमा चाहिँ स्मरणीय रहने गरी यो तस्बिरमा उहाँको यो नेपाली मुद्रामा उहाँको तस्बिर राखेर सम्मान गर्ने र यो वर्षदेखि अब निरन्तर हामीले चाहिँ हिमवत खण्डको पुनर्जागरण दिवसको रूपमा मनाउने गर्दै गर्दाखेरि चाहिँ उहाँको चाहिँ झल्को अथवा उहाँको चाहिँ जुन इतिहास, उहाँको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ भावी पुस्ताले पनि अध्ययन गर्न, सहजै बुझ्न सकुन् र सक्नेछन् भन्ने उद्देश्यले पनि यो कार्यक्रमको आयोजना गरिएको छ। हामीले त्यस्तै गरी मैले यहाँबाट के भन्न चाहन्छु भने हामीले लगतै यता गण्डकी प्रदेशमा पनि पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिनमा हामीले विभिन्न कार्यक्रमहरू गर्दैछौँ, गण्डकी प्रदेशमा पनि गर्दैछौँ र यहाँहरूले सम्पूर्णले पनि यो पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई यस वर्ष 300औं जन्म जयन्तीको दिनदेखि उहाँको सम्झनामा हामीले हिमवत खण्डको पुनर्जागरणको दिवसको रूपमा मनाऊ भनेर म आह्वान गर्न पनि चाहन्छु। धन्यवाद।